नमस्कार। आज हामी जाजरकोटको भेरी नगरपालिका स्थित वडा नम्बर 3 मा रहेका विपन्न समुदायका व्यक्तिहरू जो कोभिड-19 कोरोनाको महामारीबाट यो लकडाउन भइसकेपछि काम गर्न दैनिक ज्यालादारीमा काम गरेर जीविकोपार्जन गर्नेहरू जो बिहान बेलुका चाहिँ खान समस्या भएकाहरूलाई चाहिँ आज नेपाली काङ्ग्रेसका जाजरकोटका कोषाध्यक्ष तथा सोही वडाका वडा सदस्य र अहिले जिल्ला समन्वय समितिमा सदस्यमा निर्वाचित तेजविक्रम शाहले आज चाहिँ यो खाद्यान्न सहयोग गर्नुभएको छ। 83 घरधुरीलाई 30 केजी बोराको चामल, 2टा पोका तोरीको तेल, 2 पोका नुन, त्यसै गरी उहाँले साबुन, त्यसै गरी 2 केजी दाल सहयोग गर्नुभएको छ र एउटा मिनरल वाटर पनि सहयोग गर्नुभएको थियो।
हामी सबै लागि परेका छौँ र आजको यस राहत कार्यक्रममा राहत वितरणको लागि चाहिँ मैले व्यक्तिगत हिसाबले प्रमुख अतिथिको रूपमा उहाँलाई निम्तो गरेको थिएँ।
त्यो कार्यक्रममा के भयो त तपाईँलाई यतातर्फ हामी लैजाँदैछौँ, एकैछिन हेर्नुहोला।
मेयर साहब, उपमेयर साहब, हाम्रो वडा नम्बर 3 का वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, र सर्वप्रथम यो राहत किन वितरण गर्न लागेको भन्ने विषयमा म 2 मिनट आज यो भाषण गर्ने बेला होइन। हाम्रो यो वार्ड नम्बर 3 का यो दाजुभाइ तथा दिदीबहिनीहरू विशेष गरी आफ्नो कुनै न कुनै चाहे ज्याला मजदुरी गरेर खाने, चाहे गिट्टी कुटेर खाने, चाहे कालापार गएर केही कमाइ गरेर ल्याउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई यो अहिले कोरोनाको कारण विकास निर्माणका कामहरू रोकिएका छन् र यो विकास निर्माणका कामहरूले रोकिँदा उहाँहरूले दैनिक ज्यालादारी गरेर ल्याउने जो ज्याला थियो त्यो ज्याला अहिले रोकिएको छ र उहाँहरूलाई यो छाक टार्न गाह्रो भइरहेको छ। त्यसैलाई मध्यनजर गरी मैले यो व्यक्तिगत हिसाबले यहाँहरूलाई चाहिँ एउटा सानो मेरो आफ्नो सहयोग व्यक्तिगत मैले अलिकति चामल दालहरू वितरण गर्न लागेको छु। सबै उपस्थित भइदिनु भयो र विशेष गरी मेयर साहब र सबै प्रहरी दाजुभाइ सबैलाई म हृदयदेखि आभार प्रकट गर्दछु। यति भन्दै म दुई शब्द अन्त्य गर्छु।
यो कोरोना भाइरसले गर्दा र विश्व नै आत्तिराखेको अवस्थामा त्यसै सन्दर्भमा पनि भेरी नगरपालिका वार्ड नम्बर 3 का बासिन्दाहरू पनि तर्सित भएर जुन बासिन्दा अथवा जनताहरू साँझ बिहान छाक टार्नको निमित्त एकदम धौधौ परेको अवस्थामा रहेका व्यक्तित्वहरूलाई मलाई राहत वितरण गर्ने सन्दर्भमा राहतदाता तेजविक्रम शाहले विपन्न परिवार र छाक टार्न अति दुखित उनीहरूको नामावली गरिदिने भन्ने सन्दर्भमा यसरी गरिएको। यस्तै सन्दर्भमा नगरबाट पनि अति विपन्न परिवारहरूको लागि सङ्कलन गरिराखौँ है भन्ने खालको किसिमको विवरण आएको थियो र मैले राखेको छु। अहिले 70 घर परिवारलाई, 72 घर परिवारलाई तेजविक्रम शाहबाट राहत वितरण भएको छ भने यसरी कुनै दाताहरूले वडा र नगरमा समन्वय राख्दै र केही वितरण हुन्छ भन्न भने गर्न चाहनुहुन्छ भने हामीसँग डाटा छ।
72।
सम्पूर्ण ती चाहिँ वर्गहरूको लागि के अरे साँझ बिहानको छाक टार्नको निमित्त जति दुःख पाइरहनु भएको छ तिनीहरूको नेम लिस्ट अझै छ। अहिले पनि सबै साथीहरू, सबै के अरे दाजुभाइहरूले नपाउनु भएको होला। कतिपय उहाँहरू जस्तै अरू पनि छाक टार्न झन्झन गाह्रो अवस्थामा रहनु भएको छ होला र त्यस्तो सङ्कलन डाटा मैले टोल टोलबाट सङ्कलन गरेर यसरी पठाएर।
अहिले करिब करिब 70,000 मान्छेको लगभग लगभग मृत्यु हुने क्रममा छ। लगभग लगभग अहिलेसम्म जाँदाखेरि 70,000 पुगिसक्यो जस्तो मलाई लाग्छ। यो दुःखद परिस्थितिमा हाम्रो देश नेपालमा पनि अहिले जतिजनाहरू परीक्षण गरियो, त्यो परीक्षण गरिएको मध्येबाट प्राप्त त्यो 9 जना सङ्क्रमितको सङ्ख्या हो। र अहिले के भनिँदैछ भने त्यो 9 जना सङ्क्रमण पनि विदेशबाट आएको र स्थानीय तहले त्यो चाहिँ अर्कोमा सरेको, त्यसो भएले दोस्रो परिस्थितिमा गइसक्यो नेपाल भन्ने भएको हुनाले अबका दिनहरू यो चाहिँ कोरोना भाइरस यो महामारीमा अत्यन्त भयावह हुने अवस्था देखिन्छ।
त्यसो भएले गर्दा मैले धेरै कुरा नगरिकन अस्ति WHO विश्व स्वास्थ्य सङ्गठनका डाइरेक्टर जनरल टेड्रोसले के भनेका रहेछन् भने यो कोरोना भाइरसले धेरै कुराहरू हामीले लिएर जाँदैछ, सम्भवतः हामीले समयमै नियन्त्रण गर्न सकेनौँ भने तपाईँ हामी देखेका यहाँ पात्रहरू यो कोरोना नियन्त्रण हुँदैसम्म कोही कसैले यहीँ अहिले देखिरहेछौँ नदेख्न सक्ने अवस्था पनि हुनसक्छ, तर यसले महत्त्वपूर्ण चिजहरू पनि दिएर जाँदैछ भनेर भनेका रहेछन्। कस्तो भने हामी अब मानवताको निम्ति सबै मिलेर अगाडि बढ्ने, लड्ने र विकास हुने अवसर चाहिँ जुटाइदिएको छ। यसले कुन पार्टी, कुन जात, कुन भूगोलको, कुन वर्गको भनेर अब छुट्याउनेवाला छैन। संसारभरि हामी चाहिँ एकै भएर मानवताको लागि सँगै लड्नुपर्ने, जुट्नुपर्ने अवस्था आएको छ। त्यही कुरालाई हाम्रा मित्रहरूले जस्तै अहिले तेजविक्रम शाहज्यू, उहाँ जिल्ला समन्वय समितिको सदस्य पनि हो, उहाँले भित्रै अन्तरात्माबाट म कम्तीमा अब सबै कुराहरू अब एउटै व्यक्तिले पनि सम्भव हुँदैन, तर जुन क्षेत्रबाट उहाँले चाहिँ जन्मिनु भएको छ, जुन वडामा उहाँ जन्मिनु भएको र जुन वडाबाटै आफ्नो अहिलेसम्मको जीवनको यात्रा उहाँ यहाँसम्म पुगेको छ, उहाँले कमसेकम पनि सही सत्य तथ्यमा यो डाटा जुन आँकडा छ, त्यो तथ्याङ्क छ, त्यो तथ्याङ्कमा रहेर केही सहयोग गर्छु भन्ने चाहिँ पवित्र मन, पवित्र सोच राखेको हुँदा उहाँलाई चाहिँ यस्तो पवित्र सोचमा भेरी नगरपालिकाले सधैँ हार्दिक आभार व्यक्त गर्न चाहन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छ। र म व्यक्तिगत तर्फबाट र भेरी नगरपालिकाको तर्फबाट उहाँलाई एकदम मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छ। किनभने हामी दोस्रो चरण मात्रै छौँ, तेस्रो चरण पुग्ने बेला परिस्थिति कस्तो भयावह हुने हो हामीलाई अझै पनि थाहा छैन। त्यसो भएले गर्दा भेरी नगरपालिकाले जस्तै कसैले चाहिँ साबुन बाँड्यो, कसैले चाहिँ मास्क बाँड्यो, त्यो चाहिँ एकछिनलाई चाहिँ देख्दाखेरि सुन्दर पक्ष भए पनि त्यो वास्तवमा चाहिँ त्यो राम्रो पक्ष होइन। कि हामी नेपालीहरू कि साबुनै किन्न नसक्ने, हातै धुन नसक्ने स्थिति हो, त्यो पनि होइन। र हाम्रो बानी बिग्रिएको छ, हाम्रो चाहिँ इमान्दारितामा चाहिँ नैतिकता खड्किएको छ। त्यसो भएले गर्दा यो परिस्थितिमा अब हामी सबै सम्पूर्ण चाहिँ हाम्रा कमजोरी पक्षहरूलाई हटाएर मानवताको लागि लड्ने बेला भएको छ। त्यसो भएले गर्दा र साँच्चीकै मलाई के अनुमति भएको छ भने प्रत्येक दिन गिट्टी कुटेर खाने र बेलुकी छाक टार्ने त्यस्ता चाहिँ महानुभावहरू, नागरिकहरू धेरै हुनुहुन्छ यहाँ। त्यस्ताका लागि अहिले साँच्चीकै अप्ठ्यारो परिस्थिति भएको छ। अब भेरी नगरपालिकाले अब यहाँ कस्तो छ भने हिजोका दिनमा गरिब परिचय पत्र बाँडियो, गरिब परिचय पत्र बाँड्नेमा जो गरिब हुनु पर्यो त्यो गरिब छैन, जो चाहिँ सम्पन्न छ ऊ चाहिँ गरिबको सूचीमा छ। त्यसो भएले गर्दा अहिले पनि यो चाहिँ विभिन्न किसिमका सहयोगी हातहरूले दिएको यो सहयोगहरूलाई हामीले उहाँलाई प्रदान गर्ने क्रममा अब चाहिँ 60 मुरी धान फल्ने व्यक्तिहरू चाहिँ अब चाहिँ 5 केजी चामल लिन पनि चाहिँ मरिहत्ते गर्ने, जो साँच्चीकै बिहान बेलुकी खान नपाएर चाहिँ हैरान भएको छ त्यो चाहिँ छुटेर जाने। त्यसो भएले गर्दा मैले चाहिँ प्रत्येक 13को 13 वडामा जुन 56वटा हाम्रो टास्क फोर्स छ, हाम्रो चाहिँ वडा लेभलको सानो लेभलमा त्यो एक्सर्साइज गर्छ त्यो टिमले, उहाँलाई चाहिँ कमसेकम कुनै एउटा मानवताको हिसाबले साँच्चीकै त्यस्ता वर्गहरूलाई चाहिँ नछोएर ल्याउने 56वटा टिमले अब ल्याउँदैछ। त्यसमा वडा नम्बर 3ले ल्याएर पनि यो चाहिँ ल्याएको हुनाले यो सहज भयो। र वडा नम्बर 3ले यो चाहिँ जो ल्याएको छ त्यो ल्याएको पाउने बतरै घरधुरी सबैले पाउन सक्छ भन्ने पनि छैन। त्यसो भएले नगरपालिकाले उचित सम्बोधनको तयारी गरिरहेको छ। र अहिले साँच्चीकै भन्नुपर्दा चाहिँ तेजविक्रम शाह एउटा उदाहरणीय पात्र बन्नुभएको छ। उहाँको मन मस्तिष्कले चाहिँ गरिब दुखीलाई के गरौँ भन्ने भावना अरूलाई पनि जागृत गराइदिएको छ। र भेरी नगरपालिका सदैव यस्तो कुरालाई र यस्तो चाहिँ पवित्र सोच भएका मान्छेका विभिन्न पाइलाहरूलाई एकदम अन्तरात्माबाट स्वागत गर्न चाहन्छ। जस्तै अन्य अन्य साथीहरूले पनि सम्पर्क गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तेजविक्रम शाहजीले बाटो देखाइदिनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भेरी नगरपालिका सदैव यस्ता सकारात्मक सोच राख्ने र सोच र कार्यान्वयन गर्ने व्यक्तित्वहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छ। यति भन्दै यो चाहिँ हाम्रो अब तपाईँहरू सबैलाई अब कोरोना भाइरसको औषधि छैन, तपाईँहरूलाई क्लियरै कुरा गरिदिन्छु मैले, कोरोना भाइरसको औषधि छैन। अहिले चिकित्सा शास्त्रको अहिलेको 21औं शताब्दीमा चाहिँ सबैभन्दा चुनौतीपूर्ण कुरा, अमेरिका जस्तो सुविधा सम्पन्न राष्ट्रमा पनि अत्यन्तै त्यहाँको 2.2 बिलियन डलर अमेरिकी डलर चाहिँ त्यहाँ चाहिँ राहत प्याकेजमा चाहिँ त्यहाँको राष्ट्रपतिले गर्दा पनि यही रफ्तारमा गयो भने 2,40,000 मान्छे त्यहाँ मर्छ भनेर त्यसले पूर्वानुमान गरेको छ त्यहाँको डक्टरले, त्यहाँको विज्ञले। भनेपछि हाम्रो नेपालको हालत के होला? त्यसो भएले गर्दा यसको एउटै औषधि भनेको अहिले बस्नु भएको छ नि 1 मिटरको दूरी। अब यो यसले पनि नमान्ने भनेको छ, कम्तीमा 2 मिटर गरिदिने होइन, तपाईँहरू बस 2 मिटर दूरी कायम गरिदिने, हात धोइदिने बस।
तपाईँहरूले चाहिँ प्रत्येक आधा आधा घन्टामा हात धोइदिने होइन। तपाईँहरू चाहिँ कोही चाहिँ अत्यन्तै चाहिँ स्वास्थ्य सम्बन्धी अलिकता चाहिँ त्यस्तै किसिमको अलि लक्षण खराब लक्षण देखा परेकोमा हाम्रो क्वारेन्टाइन बनिसकेको छ। लगभग 19वटा बेड चाहिँ पूर्ण अवस्थामा आइसकेको छ, अरू थप्दैछौँ हामी बेडहरू होइन। त्यसो भए हाम्रो 50सम्म पुग्न सक्छ। उहाँलाई त्यहाँ ल्याउने त्यो जेल होइन, कतिले के क्वारेन्टाइन भने जेल हो कि भन्ने किसिमको पनि बुझाइ भएको छ। त्यहाँ भनेको तपाईँलाई खान, बस्न, सुत्न, मोबाइल चार्जिङ होइन, सम्पूर्ण कुरा छ। तपाईँ सुरक्षाको लागि नेपाल प्रहरीले पहरा दिइरहेछ, यति राम्रो कुरा। अनि तपाईँ 14 दिनसम्म स्वस्थ हुनुहुन्छ, 14 दिनमा स्वस्थ हुनु भएन, कोरोना भाइरसै लागेको छ भने हामी प्रदेश सरकार, केन्द्र सरकार तपाईँको स्वाब टेस्ट, घाँटीको स्वाब टेस्ट गराएर तपाईँलाई चाहिँ सन्चो बनाएर घर फर्काउने वातावरणको लागि नगरपालिका लाग्छ एकदम सिस्टममा। त्यसो कारणले गर्दा यो क्वारेन्टाइन जेल होइन कि त्यो तपाईँको लागि स्वास्थ्य उपचार गर्ने सबैभन्दा सर्वोत्कृष्ट ठाउँ हो भनेर हजुरहरूले बुझिदिनु पर्यो। त्यो ढङ्गले गइदिनु होला। यति भन्दै पुनः एकपटक मेरो व्यक्तिगत तर्फबाट, भेरी नगरपालिका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
यो औपचारिक कार्यक्रम सकिएपछि यो राहत स्वरूप खाद्यान्न वितरण गरिएको थियो। खाद्यान्न वितरण 86 जनालाई चाहिँ गरिएको थियो। यसभन्दा अगाडि 62 जनालाई प्लान गरिए पनि अन्य व्यक्तिहरू पनि आएको कारण चाहिँ प्राथमिकताको आधारमा उहाँले 83 जनालाई चाहिँ सोही प्याकेज अनुसारको चाहिँ खाद्यान्न सामग्री सहयोग गर्नुभएको हो। उहाँले आफ्नो व्यक्तिगत खर्चमा यो सामग्री सहयोग गर्नुभएको उहाँले बताउनु भएको छ। यसले गर्दाखेरि अरूलाई पनि सहयोग गर्ने वातावरणको लागि चाहिँ बाटो खोलिदिएको छ। भेरी नगरपालिकाले पनि यस्ता सहयोगी हातहरूलाई एकदमै धन्यवाद व्यक्त गरेको छ। यो चामल र यो अन्य खाद्यान्न सामग्रीहरू त्यति धेरै मात्रामा नलाग्न सक्छ कसैलाई, तर जो दैनिक रोजीरोटी गरेर आफ्नो परिवार पाल्ने यी विपन्न समुदायका नागरिकहरूलाई एकदमै यसले चाहिँ ठुलो राहत पुर्याएको उहाँहरूले चाहिँ भनाइ व्यक्त गर्नुभएको थियो, खुसी व्यक्त गर्नुभएको थियो। यो कार्य चाहिँ निकै प्रशंसनीय भएको उहाँले बताउनु भएको थियो। कार्यक्रममा भेरी नगरपालिकाका उपमेयर, त्यसै गरी कार्यपालिकाका पदाधिकारी, मेयर साहब लगायतको टिम थियो भने अन्य व्यक्तित्वहरू, पत्रकारहरू पनि हुनुहुन्थ्यो र कम्तीमा 1 फिटको दूरीलाई चाहिँ कायम गरिएको थियो र सोही अनुसार यसरी खाद्यान्न वितरण गरिएको थियो। वडा अध्यक्ष लीलाबहादुर शाहले यस्तो कार्यको लागि धन्यवाद व्यक्त गर्नुभएको थियो। यो च्यानल हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।